हाई एभ्रिवान, हाम्रो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ साइतामाको इमिग्रेसनमा गइरहेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ जापानको सडक चाहिँ कति सफा छ। घरहरू चाहिँ सबै एकै थालको बनेको हुन्छ, सबै चाहिँ काठको बनेको हुन्छ। यहाँ जेब्रा क्रसिङ गर्दाखेरि एउटा यो के भन्छ ठुलो कुकुर, सेतो कुकुर हेर्नु त कति खतरनाक छ। जापानिजहरू धेरै जसोले कुकुर पाल्दो रहेछ। सबैजनाले यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। यो जुन ग्रिन जुन यो सिम्बल हेरिराख्नु भएको छ लाइन, यो चाहिँ खास गरी साइकल लेन हो, साइकल चलाउने यसमा मिल्छ। अब हामी चाहिँ एकीमा पुग्यौँ। अब यहाँ ट्रेनभित्र छिर्छौँ। अर्को स्टेसनमा फेरि चेन्ज गर्नुपर्ने हुन्छ। अब हामी ट्रेनभित्र छिर्यौँ। यो चाहिँ अर्को स्टेसनमा आयो। हाम्रो 9:17 मा फेरि अर्को ट्रेन छ। यो ट्रेन पनि आयो। अब यो ट्रेनभित्र हामी यहाँ के भन्छ जापानिजहरूको कति राम्रो डिसिप्लिन छ। यसले तपाईहरूलाई एउटा सिख भनौँ न, सिख मिल्छ। हेरौँ हामी नेपालीहरूले सिक्नुपर्ने कुरा, जापानिजहरू कति राम्रो डिसिप्लिनमा हुन्छ। पहिला उनीहरू ट्रेनबाट उत्रिन्छ, ओर्लिन्छ, त्यसपछि चढ्ने मान्छेहरू भित्र छिर्छ। पहिला उनीहरू ओर्लियो, अब ओर्लेपछि हामीहरू भित्र छिर्छौँ। पुरै यहाँ खाली हुन्छ। अब हामी यहाँ आइपुग्यो, यहाँ एक्जिट गर्यो कार्ड टच गरेर। यहाँबाट हामीहरू दाहिने मुड्छौँ। अब इमिग्रेसनको लागि यहाँबाट हामीहरू हिँडेर जान्छौँ, केही मिनट लाग्छ हिँडेर। अब हामी स्टेसनबाट तलतिर झर्छौँ। हामीहरू तल आयो, यहाँबाट अब बायाँ मुड्छौँ। अब यहाँबाट सिधै हामी जान्छौँ। हेर्नु त यहाँ एउटा पुल थियो, त्यो क्रस गर्यो हिँडेर। इमिग्रेसन हामी पुगिसक्यो। अब साइतामा इमिग्रेसन, यो टोकियो इमिग्रेसनको ब्रान्च भयो, रिजनल इमिग्रेसन साइतामा।